यो रहेछ नि त। मैले किन अरूको कुरा सुनेर तात्तिहाल, हिजोको दिनमा अरूकै कुरा सुनेर यो अवस्था भइरहेछ। फेरि पनि त्यो अहिले यही कारणले मलाई झन्डै सिद्धाइसके मान्छे, अनि अब फेरि पनि म त्यही चिजमा हात हाल्दैछु कि भनेर। अनि
लगाएर आएछ, सुटेड बुटेड भएर आएछ, कताको चाहिँ गेट पाले जस्तो देखेछ, कति नै हिरो बनेको छु भनेर छोरी माग्न आएछ। मरै दिन्न छोरी, किन दिने?
तिम्रै छोरीले किनिदिए हो बाउको अगाडि अलि राम्रो भएर जाऊ भनेर।
तपाईँ र रियासा बिच चाहिँ लेनदेनको विवादले पो सम्बन्ध बिग्रियो अरे भन्ने खालका एक किसिमका हल्लाहरू पनि छन् कि बजारमा। खासमा यो लेनदेनकै विषयले चाहिँ अलिकति यो रूप लिएको हो कि?
हो दाइ, अब हजुरलाई चाहिँ कसरी, हजुर जस्तो वरिष्ठ कलाकारलाई कसरी चाहिँ एक्सन कट भन्ने, हामी त सक्दै सक्दैनौँ त्यो भनेर भन्नुभयो। रुख चढाएको भनेको त्यही हो होइन?
ओ शङ्करे, ए काका, हजुरको छोरी मैले मन पराइरहेको छु। अब मेरो मात्रै सिजन 2 आएको होइन नि त, अगाडि सकी गोनीदेखि लिएर अरू अरू धेरै सिरियलहरू धेरै कार्यक्रमहरू सिजन 2 आइरहेको छ।
सिजन 2 ल्याउनमा चाहिँ अब यसको मुख्य कलाकार रियासा दाहालले चाहिँ यो छोडे पछाडि चाहिँ सिजन 2 ल्याउनु बाध्य भएको हो भन्ने खालका कुराहरू पनि आइरहेको थियो। अलिकति प्रश्न पारिदिनु न के हो?
अब सुनाइ र भनाइमा फरक हुन्छ। अब त्यस्तो भएको भए त रियासाजीले छोड्ने बित्तिकै सिजन 2 आइहाल्थ्यो।
शङ्कर दाई, तपाईँको विषयमा चाहिँ किन बजारमा यस्तो हल्ला फिजाइन्छ कि शङ्कर एकदम कडा मान्छे हो होइन, लिन गाह्रो हुन्छ, काम गराउन गाह्रो हुन्छ भनेर चाहिँ?
यी सब हल्ला हुन् तपाईँहरूले सुनेका, यसमा सत्यता छैन।
अगाडि बढ्न नदिने को मान्छेको कमी छैन, त्यो कारणले पनि हुनसक्छ।
भनेपछि रियासाजीलाई कसैले भड्काएको हो त दाइ?
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
यसको सिजन 2 आउँदैछ र हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार शङ्कर दाई हुनुहुन्छ, त्यसै गरी बेगम नेपाली भरभटै। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
अब यो फेरि नयाँ जोस जाँगरका साथ यो गाह्रो छ 2 ल्याउँदै हुनुहुन्छ होइन। सिजन 1 त बडो सफलताका साथ सम्पन्न भइसकेको छ, किन यो सिजनलाई चाहिँ यहीँनिर टुङ्ग्याउनु र यो 2 ल्याउनु चाहिँ किन पर्यो?
अब यो अलिकता फरक गरौँ, नयाँ गरौँ, अनि अगाडिको कलाकारहरू सहकर्मीहरूको अलिकति साथ सपोर्ट नभए हुनाले अलिक फरक गरौँ, अब नयाँ गरौँ। अब सधैँभरि एउटै चिजलाई भन्दा पनि अझ फरक, अझ नयाँ, अझ राम्रो गरेर जाउँ भनेर सिजन 2 बनाएर लग्यो।
यो खासमा सिजन 2 ल्याउनुको चाहिँ रिजन दाइ, कतिपय यसो हेर्दाखेरि नि यो जुन गाह्रो छ 1को भ्युज अलिकति कम गए पछाडि यसलाई नयाँ तरिकाले ल्याउन खोज्नु भएको हो।
अब त्यो कम भने नै अलिकता एउटै कथा भयो भनेर हो। भ्युज कम भनौँ कि के भनौँ, कथालाई अलिकता फरक गर्नको लागि, कलाकार अलिकता त्यही अनुसारको राख्नको लागि, नयाँ पुराना थपघट गर्नको लागि अलिकता नयाँ। अब यो 228 भागसम्म त चल्यो नि, अब त्यसमा अब फरक गर्नलाई त्यही अनुसार जानुपर्ने भयो। अलिकता नयाँ, अब दर्शकले कुन खोज्नुहुन्छ, कुन तरिका खोज्नुहुन्छ। हिजो ढुङ्गाले हानेर मान्छे लडाएर हाँस्ने बेला थियो, अहिले त त्यो बेला छैन नि त। त्यसको लागि नयाँको लागि सिजन 2 नै गराउँ भनेर। गाह्रो छ मात्रै होइन, यसको टाइटल सङ सबै चेन्ज भएको छ, कथाहरू सब चेन्ज भएको छ। त्यही हो। अब मेरो मात्रै सिजन 2 आएको होइन नि त, अगाडि सकी गोनीदेखि लिएर अरू अरू धेरै सिरियलहरू धेरै कार्यक्रमहरू सिजन 2 आइरहेको छ नि त। हामीले अरू अरू अग्रजहरूको कुरा सिकेर, काम सिकेर पनि नयाँ तरिकाले जाउँ भनेर सबै चेन्ज गरेका छौँ। कथा, कलाकार कोही नयाँ कोही पुराना, त्यसरी अगाडि बढेका छौँ। त्यही हो, अब कामलाई अलिकति फरक तरिकाले लानको लागि सिजन 2 चाहिन्छ नै भनेर हामीले गऱ्यौँ।
कतिपयले मैले गाई गुई पनि सुनेको थिएँ दाइ होइन, सिजन 2 ल्याउनमा चाहिँ अब यसको मुख्य कलाकार रियासा दाहालले चाहिँ यो छोडे पछाडि चाहिँ सिजन 2 ल्याउनु बाध्य भएको हो भन्ने खालका कुराहरू पनि आइरहेको थियो। अलिकति प्रश्न पारिदिनु न के हो?
अब सुनाइ र भनाइमा फरक हुन्छ। अब त्यस्तो भएको भए त रियासाजीले छोड्ने बित्तिकै सिजन 2 आइहाल्थ्यो, रियासाजीले छोड्ने बित्तिकै सिरियल बन्द गरिहाल्नु पर्थ्यो। उहाँले लगभग 200 होइन, उहाँले कति लगभग छोड्या 7-8 महिना भयो, आजसम्म त सिरियल चलिरहेछ नि त। अनि दर्शकले पनि, दर्शक हामीले कमेन्ट, दर्शकहरूको सल्लाह पनि मान्नुपर्छ। कमेन्ट हेर्दाखेरि अब यसलाई कथा भएन, एउटै भयो एउटै भयो भन्नु भयो, एउटै भयो, यो कलाकार चाहियो ऊ कलाकार, जुन दर्शकले मागेको चिज हामीले दिन सक्ने अवस्था भएन। अनि नभएपछि नयाँ तरिकाले जानुपर्छ, दर्शकहरूको लागि पनि नयाँ, हाम्रो लागि पनि नयाँ, अझ मेहनत गरेर हाम्रो लागि नयाँ नै गरेर गयो भने राम्रो हुन्छ भनेर अनि गरे। अब रियासाजी नआएर सिजन 2 भन्ने हो भने त उहाँले छोडेर पनि झन्डै एक वर्ष लगभग त हामीले निरन्तर चलायौँ नि।
हो।
त्यो भन्ने हो भने त उही बेला हामीले बन्द गरेर सिजन 2 ल्याउँथ्यौँ नि त। त्यही हो कुरा।
शङ्कर दाई हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ होइन, अब सिरियलमा पनि वरिष्ठै भएर खेल्नुहुन्छ। यो टेली सिरियलमा विशेष गरी नि कलाकारहरू जो हुन्छ नि नटिक्नुको कारण चाहिँ के जस्तो लाग्छ दाइ?
यो कलाकारिता क्षेत्रमा मात्रै होइन नि, होइन र? कलाकारिता क्षेत्रमा मात्र होइन नटिक्ने भन्ने कुरो। अब एउटै आमाका छोराहरू होइन, एउटै बाउका छोराहरू पनि विचार नमिलेपछि अब अलिकति केही अब आम्दानीमा असमानता भएपछि आदि इत्यादि कारणले छुट्टिन्छन्। एउटै रगत दाजुभाइ। राजनीतिमा विभिन्न पार्टीहरूबाट एउटा पार्टीबाट अर्को छोडेर अर्कोमा जाने, अर्कोबाट छोडेर अर्कोमा जाने, त्यो पनि भइरहेको हुन्छ। बिजनेसमा पनि एउटा बिजनेस गरिरहेको हुन्छ, मिलिन्जेल गरिन्छ, नमिलिसकेपछि फेरि यो भएन ल यो तपाईँ गर्नुहोस् यो गर्नुहोस् ल भनेर बिजनेसमा पनि ऊ हुन्छ। त्यो कारणले यहाँ पनि अब त्यो हुनु कुनै नौलो कुरो होइन, एउटा चाहिँ यो मानवीय स्वभाव हो, त्यसलाई एकदम के के हो भन्ने मान्नै पर्दैन। यो अन्य क्षेत्रमा जसरी चाहिँ भइरहेको हुन्छ त्यो होइन, त्यो यहाँ पनि भइरहेको हुन्छ।
जस्तो अघि दाइले आफ्नो विचार राख्ने यो के हो खास? तपाईँलाई माथि चढाएर तल खुट्टा झार्दैकै हो त?
होइन, त्यो त अब उहाँहरू र म बसेर छुट्टै बसेर कतै हामी एक कप चिया पनि खाएको छैनौँ, कहीँ एक प्लेट मोमो पनि खाइएको छैन, के पनि गरिरहेको छैन। मैले भद्रगोल गरिरहेको थिएँ, मलाई अन्त गरिरहन जरुरी पनि थिएन, म बिजी पनि थिएँ, स्क्रिप्ट आफूले लेख्थेँ, डाइरेक्सन गर्न जानु पऱ्यो। अघि उहाँले एकजनाले भनिहाल्नु भयो, एक दिन स्क्रिप्ट लेख्ने, 2 दिन एडिटिङ गर्ने, अनि एक दिन सुटिङ गर्ने भन्ने कुरामा। तर के भने अब भद्रगोल त मैले धेरै वर्षदेखि गरिरहेको, 2013 को इन्डमा मैले भद्रगोल सुरु गरेको। अब त्यो बिचमा मैले छोडेँ, पछि फेरि मैले 2.5 वर्ष जति मैले फेरि भद्रगोल गरेँ। त्यही गर्ने क्रममा सँगै उ भयो भएपछि अनिखेर मलाई चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट क्यारेक्टर गर्न रुचि थियो। अनि त्यही भएको कारणले मैले पहिला दुई तिनचोटि बल्छीलाई भनेँ, अनि दुई तिनचोटि राजुजीलाई पनि भनेँ, दाइ यहाँ भनेँ। अनि पछि अनि बल्छीजीले चाहिँ ओहो दाइ अब हजुरलाई चाहिँ कसरी, हजुर जस्तो वरिष्ठ कलाकारलाई कसरी चाहिँ एक्सन कट भन्ने, हामी त सक्दै सक्दैनौँ भनेर भन्नुभयो। रुख चढाएको भनेको त्यही हो होइन। तर उहाँले त्यो आँट नगरेर होइन, अब उहाँहरूले पनि मैले अघि भनेकै जस्तो के के सुन्नुभएको थियो होला मेरो विषयमा होइन, जुन कुरो बेगमजीले पनि सुन्नुभएको रहेछ, यस्तो यस्तो भएको थियो। तर दाइ त काम गर्दाखेरि त दाइले यति सहज रूपमा काम गर्न सकिन्छ, यति सहज रूपमा काम गर्नुहुन्छ।
होइन, मैले चाहिँ यसमा बिचमा म बोल्थेँ, दाइलाई मैले गाह्रो छ यो दुईको लागि। पहिला म त सुनेको थिइनँ दाइको बारेमा, कसैले मसँग कसले कुरा गर्ने, जसले अरूको कुरा काट्दैन त्यसलाई पनि कसैले कुरा काट्ने आँट पनि गर्दैन। मलाई काट्यो भने जब दाइलाई मैले गाह्रो छ दुईको लागि अनुबन्धित गरिसकेँ, सबै कुरा भइसक्यो, फिक्स भइसक्यो, अनि सबैले उहाँको बारेमा के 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 काम गर्न सक्छौ भन्नुहुन्छ, काम गर्न गाह्रो छ भनेपछि मलाई त्यही चिजबाट गुज्रेर आएको मान्छे अहिले यही कारणले मलाई झन्डै सिद्धाइसके मान्छे, अनि अब फेरि पनि म त्यही चिजमा हात हाल्दैछु कि भनेर अनि क्लियर त गर्नु पऱ्यो दाइ, यस्तो यस्तो सुनिन्छ, तपाईँसँग काम गर्न गाह्रो छ अरे, तपाईँ एकदम यस्तो गर्नुहुन्छ अरे, उस्तो गर्नुहुन्छ अरे, के हो कुरो भनेर म कुरो लगाएर गएको थिएँ। अनि जब सुटिङ स्पोटसम्म पुग्दा पनि मलाई डर थियो क्या दाइको, कतै सुटिङ छोडेर हिँडिहाल्ने हो कि, कतै दाइले अरूले भने जस्तो हो कि पनि, त्यो फिल थियो मलाई, डर थियो। अनि जब सुटिङ गरेपछि दाइ जतिको राम्रो मान्छे कोही रहेनछ क्या त्यहाँ, जे सोचेको थियो त्यो चाहिँ पाइनँ। आनन्दले सुटिङ सकेर आइयो, मजाले साथ दिनुभयो। अनि यो रहेछ नि त हामीले, मैले किन अरूको कुरा सुनेर तात्तिहाल, हिजोको दिनमा अरूकै कुरा सुनेर यो अवस्था भइरहेछ, फेरि पनि त्यो होइन।
अनि मैले के पनि सोचेँ भने दाइ अप्ठ्यारो मान्छे हो भन्थे अरूले, हो त सजिलो बाटोमा त जो पनि हिँड्न सक्छ नि, अप्ठ्यारो बाटोमा हिँडौँ न भन्ने पनि लाग्यो। अनि फेरि मनले ऊ पनि दिँदैन, अप्ठ्यारो बाटो पनि हिँड्न सकेन भने त गाह्रो हुन्छ भनेर अनि दाइसँग कुरा लगाएर गएको थिएँ। त्यो तिमीलाई अरूले सुनाएको कुरा छुट्टै होला, अब तिमीले भोग नि त, पहिला तिमी भोग अनि भन भने नभन्दै भोगे। जे होस् यति सजिलो काम गर्न, यति सजिलो, जे बाहिर सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ, छैन रहेछ भन्ने हामी आनन्दले अहिले यति खुसी छु। यस्तो टिम पाएको छु। पहिलाको टिम कोही हुनुहुन्छ, कोही अहिले के समय भन्छ भने पहिला कलाकारलाई किन नराखे, मैले सबैलाई भनेको छु सबै जोडिनुपर्छ भनेर अहिले नयाँ टिम बनाएर थोरै खर्चमा, पहिला यति खर्च थियो भने अहिले यति खर्चमा गरेको छु, राम्रो गरेको छु। अनि त्यो चिजमा दाईहरू अटाउनु भयो, दाईहरूले साथ दिनुभयो। जे सुनेको थिएँ त्यो मैले भन्न खोजेको चाहिँ दाईको बारेमा जे सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ क्या, मैले भोगेँ क्या।
त्यो होइन। जस्तो दाइ तपाईँ र रियासा बिच चाहिँ लेनदेनको विवादले पो सम्बन्ध बिग्रियो अरे भन्ने खालका एक किसिमका हल्लाहरू पनि छन् कि बजारमा। खासमा यो लेनदेनकै विषयले चाहिँ अलिकति यो रूप लिएको हो कि अथवा अरू नै कारण छन्?
पनि कतिलाई भनिसकेँ, यही भने पहिला लेनदेन छँदै छैन, ऊ सबै पैसा दिएर अब हाम्रो लेनदेन छैन भनेर कागज समेत गरेको छ, उहाँसँग पनि छ त्यो कागज, मसँग पनि छ। अब यो लेनदेनको बारेमा केही छैन क्या, उहाँसँग केही पनि छैन, अहिले पनि कुरा भइरहन्छ, बास उहाँले खेल्न मात्रै नभ्याएको हो क्या।
सिरियलले एक किसिमको उत्साह लिइरहेको बेलामा होइन, कलाकारले त्यसरी बिचैमा जुनसुकै उसमा पनि होस् होइन, साथ छोडिदिँदा चाहिँ कतिको नरमाइलो लाग्दो रहेछ दाइ?
यो जतिको पीडा, यो जतिको दशा त केही पनि होइन नि। सिरियल चलिरहेको अहिले उहाँ भइदिए भए त किन अहिलेसम्म पनि मजाले चल्थ्यो। ए यस्तो हो, अब ऊ दाईको कुरा सुनेर म आत्तिएँ नि, अरूको कुरा सुन्नै हुँदैन, अरूको कुरा सुन्न हुँदैन, यो भड्काउने मर्काउने अगाडि बढ्न नदिनेको मान्छेको कमी छैन, त्यो कारणले पनि हुनसक्छ।
भनेपछि रियासाजीलाई कसैले भड्काएको हो त दाइ?
खै त्यो उहाँ नै जान्नु न, अब मैले यो कुरामा सबै क्लियर गरिसकेको छु, कसले के कसो यति हो। उहाँले सल्लाहले मेरो उहाँलाई मैले सबै दिनुपर्ने पैसा क्लियर गरेर भ्याउँदिनँ दाइ, म पनि अब कामहरू कुनै काम गर्दैछु भन्नुभयो। अनि अर्को सिरियल हो कि के हो भनेर सोधे पनि हो, म यो कलाकारिता क्षेत्रलाई नै केही समयलाई बिट मारे दाइ, अहिले तपाईँहरू गर्नुहोस् भनेर उहाँले मलाई छोडिदिएर जानुभएको हो। अनि अब यसमा बाहिर के हल्ला आयो, उहाँ र मेरो बिच पैसाको विवाद झगडा के भन्ने कुरा जति पनि हल्ला छ केही छैन। अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ, के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ, म सोध्छु। त्यस्तो भएको भए त हाम्रो बोलचालै हुनु नपर्ने। यो जुन बाहिर जे सुन्ने छ त्यो चाहिँ होइन, त्यही हो। उहाँले चाहिँ अब काम गर्न भ्याउँदै अहिले अन्त गरेर देख्नु भएको छ, मलाई छोडे भए त उहाँले अन्त गएर गर्नुपर्ने हो नि त।
छैन।
उहाँले अहिले म कलाकारिता गर्न सक्दिनँ केही समय भन्नु भएर उहाँले छोड्नु भयो सल्लाहले।
यदि उहाँ गाह्रो छमा हुनु भएको भए यसको सिजन 2 आउँदैन थियो होला होइन?
आउँथ्यो। अब धेरै त्यो भन्ने हो भने हाम्रो सकिगयो सिजन 3 आइसक्यो त। अनि त्यो नयाँ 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 कथा लिनको लागि अलिकति नयाँ गर्नको लागि सबै चिज चेन्ज गरेर जानुपर्ने हुन्छ।
यति छिटै
त्यो अघि भने त मैले एक वर्ष रियासाजीले छोड्दा पनि एक वर्ष त सिरियल चल्यो त, उहाँ नभए पनि। अब सिजन 2 आउने भए त त्यही बेला आउँथ्यो नि। यहाँ त सिजन 2 भन्ने बित्तिकै तपाईँहरूको मनमै के लागेको छ भने यो के कारण भइरहेछ त्यति हो। दर्शकको लागि नयाँ दिनुपर्छ। हेर्नु न सिरियल आएपछि हेर्नु न कति नयाँ पाउनुहुन्छ, कति फरक पाउनुहुन्छ पहिलाको काम र अहिलेको काममा।
शङ्कर दाई, तपाईँको विषयमा चाहिँ किन बजारमा यस्तो हल्ला फिजाइन्छ कि शङ्कर एकदम कडा मान्छे हो होइन, लिन गाह्रो हुन्छ, काम गराउन गाह्रो हुन्छ भनेर चाहिँ?
यी सब हल्ला हुन् तपाईँहरूले सुनेका, यसमा सत्यता छैन। मैले विभिन्न फिल्महरूमा गरेँ, फिल्महरूमा गर्दाखेरि कहिले कसैले काम गर्न गाह्रो छ भन्नु भएन। अब मैले दिपेन्द्र के खनाल डाइरेक्टर साहबको धर्ममा मेन क्यारेक्टर गरेँ, इन्सपेक्टर दण्डपानीको रोल, त्यहाँ पनि कसैले केही भन्नु भएन। उहाँकै त्यही मेरै मन परेर उहाँले पछि फेरि उहाँले झोलेमा दयाहाङ राई प्रियङ्काजीसँग गरियो, त्यहाँ पनि केही भएन। भिजिलान्तेमा गरियो, त्यो पनि केही भएन। पछि म भद्रगोलमा लागेँ। अब त्यसमा अलिकति दाइ यस्तो यस्तो भन्ने कुरोको चाहिँ कहाँबाट फैलियो भनेदेखि भद्रगोलमा धेरै कलाकारहरू जोडिन आउनुभयो, धेरै टेक्निसियनहरू जोडिन आउनुभयो। भद्रगोलको बजेट अत्यन्त कम थियो होइन। हामीले एकदम सीमित समयमा, एकदम छोटो समयमा क्वालिटी दिनु पर्थ्यो। त्यतिखेर मेरी बासे पनि आइरहेको थियो, जिरे खुर्सानी पनि आइरहेको थियो, तितो सत्य नै आइरहेको थियो, भद्रगोल भर्खर स्टार्ट भएको थियो। हामीले मेहनत नगरेर कतिपय साथीहरू डराइरहनु भएको थियो भद्रगोलमा। 2013 को इन्डमा सुरु गरेको हो। के हामीले भन्यौँ, अरूको के छ, कसो छ, कहाँ के छ त्यो हामी सोच्दै नसोचौँ। हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ, हामीले के गऱ्यौँ भनेदेखि चाहिँ दर्शकहरूको चाहिँ मन जित्न सक्छौँ, त्यो हिसाबले गरौँ भनेर हामीले काम गरेको थियौँ। अनि गर्दाखेरि अब त्यहाँ चाहिँ कसैले अब 5-7 टेक खाइरहने गर्ने, अब त्यो गर्दाखेरि अहिले अझ त्यतिखेर त अलिकति जस्तो टिकटकको जमाना थिएन, अनि धेरै टेक खाइरहने, अलिकति काममा त्यति नेग्लिजेन्स गर्ने, काममा त्यति पङ्क्चुअल पनि नहुने भएपछि त एउटा टिमको क्याप्टेन म भएको कारणले आफ्नो बिहेभियर हो, आफ्नो व्यवहार हो। कसैले हाँसी हाँसी भन्नुहुन्छ, कसैले त्यो अलि जस्तो उयो अघि यहाँ एकजनाले भन्नुभएको थियो नि हाम्रो अहिले यहाँ हाम्रो प्रेस मिटमा कि डाइरेक्टरले मात्रै उ गर्ने होइन, प्रोडक्सन अर्काले हेर्नुपर्छ, ऊ गर्नुपर्छ, सबै जिम्मेवारी चाहिँ डाइरेक्टरलाई बोझ पार्नु हो नि त। तर त्यसमा 80% प्रोडक्सन पनि मैले हेर्नु पर्थ्यो कि कलाकार को लैजाने, कसरी गर्ने, कहाँ के गर्ने, के के गर्ने, प्रोपर्टी कताबाट जुटाउने गर्ने। अब त्यसको प्रोडक्सनहरू जो हुनुहुन्थ्यो त्यो करिब करिब नामको मात्रै हुनुहुन्थ्यो। त्यो भएको कारणले अलिकति म रिसाउने बानी थियो, त्यो मेरो चाहिँ त्यो नेगेटिभ पोइन्ट हो, मेरो नराम्रो बानी हो, म त्यसलाई कम गर्दैछु। अब एउटा डाइरेक्टर भइसकेपछि उ गरिसकेपछि भोलि चाहिँ अब टाइममा मैले गरिनँ भने त मिडियाहरूले मलाई भन्छ। हाम्रो बजेट सीमित थियो, म अलिकति कडा भएर मैले काम गरिनँ भने 2 दिन गर्नु पर्थ्यो, 2 दिन गरिसकेपछि बजेट बढी हुन्थ्यो। हामी 5 जना चाहिँ पार्टनर थियौँ भद्रगोलमा। अनि त्यो हुँदा त अब होइन, समय सीमित समयमा काम गर्नुपर्छ भनेर काम गरियो। अब एउटा के भयो भने मेरो त्यो बाइक एक्सिडेन्ट भएर मेरो हात फ्र्याक्चर भयो शनिबार, मेरो यो हात फ्र्याक्चर भयो शनिबार। डाक्टरले 6 हप्ता चाहिँ तपाईँ रेस्ट गर्नु भन्नुभयो, तर त्यतिखेर अरू बेला हुन्थ्यो सुटिङ, शुक्रबार आउँथ्यो भद्रगोल, मङ्गलबारै गर्नुपर्ने हो। त्यही बेलामा तपाईँले हेर्न सक्नुहुन्छ भद्रगोलको पहिलाको चाहिँ तपाईँले चाहिँ 7-8 भागदेखि हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो कलरको ट्र्याकसुट लगाएर अनि तपाईँ गरेर मैले गरेको छु कि करिब करिब 6 भाग जति मैले त्यसरी गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँ साँची छ। र त्यो गर्दाखेरि पनि जब म त्यति हात भाँचिँदाखेरि म ज्यानको बाजी लगाएर टिमको लागि काम गरिरहेको छु भने टिमको साथीहरूले पनि त सिन्सियर हुनु पऱ्यो, पङ्क्चुअल हुनु पऱ्यो होइन, अब स्क्रिप्ट पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। त्यो नभइसकेपछि अलिकति म अलिकति जस्तो अघि भन्नुभयो अंशुजीले, बेगम भाइले चाहिँ त्यो मनको कुरा मनमै राख्छ, व्यक्त गर्न सक्दैन भनेर, म चाहिँ मनमा जे छ मुखमा त्यही लिएर आउँछु म। हो त्यो नराम्रो बानी हो, तर म सक्दिनँ, यो उमेर भइसक्यो, सकिनँ भने म चाहिँ जे हो त्यही भनेपछि अनि मान्छेहरू चाहिँ अलिकति मसित रिसाउने, अलिक कडा छ यो छ भन्ने कुरा भयो। त्यसको लागि एउटा डिरेक्सनको पाटोमा, एउटा त्यो प्रोड्युसरको पाटोमा। अब अहिले त म बेगमजीकोमा त म त अहिले त नितान्त एउटा चाहिँ कलाकार भएर गएको छु। कलाकार भएर गइसकेपछि त मेरो त 95% त टेन्सन त सकियो त, 5% हो त्यो मैले एक्टिङ गर्ने हो। त्यो एक्टिङ गर्ने बेला नि मैले जरुरी थिएन होला नि त, तर स्क्रिप्ट सकियो सकिएन, खोइ ल्याउनु न, म हेर्छु, अध्ययन गर्छु, क्यारेक्टर बनाउँछु, मलाई सजिलो हुन्छ पछि। होइन दाइ पर्दैन भन्दा भन्दै तैँले उहाँले चाहिँ पठाउनु भयो। म त्यहाँ हुँदाखेरि पनि मोबाइलमा खिचेर हेरिरहन्थेँ, प्र्याक्टिस गरिरहन्थेँ, कसरी राम्रो हुन्छ, के गरेर गर्ने, के गर्दा टेक खाइँदैन भनेर म त्यहाँ गएँ। अब गइसकेपछि अब उहाँलाई मेरो काम मन पऱ्यो, किन म त अब एउटा कामको लागि गएको छु नि त, तर मैले चाहिँ डाइरेक्सन भएर गर्दाखेरि 5वटा काम गर्नु पर्थ्यो एउटा व्यक्तिले। त्यही भएर अब यो मान्छेहरूले अब मैले अघि पनि भने मान्छेको यी सब हल्ला हुन्।
बजारमा आएका हल्लाहरू होइन, यति नै हो।
79वटा गुण र एउटा अवगुण छ भने पनि अब कतिपय मान्छेहरूको चाहिँ त्यो 79 गुणलाई चाहिँ चटक्क बिर्सेर एउटा नराम्रो गुणलाई चाहिँ अराउनु छ। म अलि त्यतिखेर अब त्यो रसले गर्दाखेरि अब सीमित बजेटमा राम्रो काम गर्नुपर्ने, सीमित समयमा काम सक्नुपर्ने भएको कारणले टेन्सन हुन्थ्यो। मलाई पनि गफ गरौँ, चियासा खाउँ, खाजा खाउँ, बसौँ, आनन्दले गरौँ भन्ने थियो नि त मलाई पनि, तर बजेट थिएन। हो त्यही चाहिँ अनि सबैले यहाँ आयो गऱ्यो अनि उता गयो, मेरै कुरा काट्ने गर्ने त्यो कुरा हुन्थ्यो। त्यो मेरो मात्रै होइन, अरू डाइरेक्टरहरूको पनि हुन्छ, त्यही मात्रै भएको, अरू त सब हल्ला हो, सबै क्षेत्रमा हुन्छ।
यो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा यस्तै हुन्छ होइन। ओके, अब भने लगभग अन्तिम अन्तिममा पनि छौँ होइन। जाँदा जाँदै यो कहिलेबाट रिलिज हुन्छ?
यो चाहिँ आज 7 बजे सायद यो भिडियो आउँदासम्म ट्रेलर आइसकेको हुन्छ। ट्रेलर चाहिँ आज 7 बजे भटभटे माइला युट्युबबाट र एपी1बाट आउँदैछ। अनि यही सोमबार 17 गतेदेखि चाहिँ 8 बजे एपी1मा र 8:30 बजे भटभटे माइला युट्युब च्यानलमा आउँछ। सबैले यसलाई चाहिँ पहिलोलाई भन्दा अझ माया गरिदिनु होला। म चाहिँ फेरि अहिले जिरोदेखि सङ्घर्ष गर्दैछु। यो सङ्घर्षलाई बुझिदिनु होला। यही हो, राम्रो गरेको छु, कोसिस गरेको छु। अब मैले मात्रै राम्रो भनेर पनि भएन, दर्शकहरूले राम्रो मानिदिनु पऱ्यो। हेरिदिनुहोस्, हेरेपछि अवश्य पनि केही पाउनुहुन्छ। अझ यहाँहरूले अझ हेरिदिनु भयो, राम्रो गरेर राम्रो बनाइदिनु भयो भने अझ मलाई राम्रो गर्ने ऊर्जा मिल्छ। गरिरहेको छु, गर्दैछु, अझ राम्रो गर्दै जानेछु। सोमबारदेखि आउँछ हरेक भनिहालेँ यो त अगाडि 17 गतेदेखि।
17 गतेबाट।
अन्तिममा तपाईँहरू दुईजना बिचको कुनै एउटा संवाद दर्शकहरूको लागि गरिदिनु हो भने अझ राम्रो हुन्थ्यो। डायलग कुनै चाहिँ दुईजना बिचको।
ओ शङ्करे, ए काका, हजुरको छोरी मैले मन पराइरहेको छु। अब यदि तिमीले चाहिँ यो गाह्रो छ, आउँदैछ, कति गते भनेर भनिदियौ भने चाहिँ तिम्रो छोरीलाई म छोडिदिन्छु ल।
किन भन्ने, म छोरी नै दिन्न,
किन भन्ने रे, नदिए पनि पहिलो भगायो भने अनि पहिलो
मरे पनि दिन्न, मरे पनि दिन्न। लगाएर आएछ, सुटेड बुटेड भएर आएछ, कताको चाहिँ गेट पाले जस्तो देखेछ, कति नै हिरो बनेको छु भनेर छोरी माग्न आएछ। मरे दिन्न छोरी, किन दिने?
तिम्रै छोरीले किनिदिए हो बाउको अगाडि अलि राम्रो भएर जाऊ भनेर।
मरिगएछ। मलाई चाहिँ उहाँ कता के गर्नु पऱ्यो भन्थ्यो, अहिले आएको उसलाई टोपी किनिदिन्छ।
ठुलो कुरा जति ठुलो कुरा गरे पनि छोरी।
हाम्रो के अरे यो हाम्रो चाहिँ गाह्रो छ टु चाहिँ
हजुर हजुर,
मङ्सिर 17 गते, 17 गते
मङ्सिर 17 गते सोमबार बेलुका 8 बजे AP1 टिभीमा र 8:30 बजे भटभटे माइला युट्युब च्यानलमा आउँदैछ। हेर नि बुढा फेरि
हेर्छु नि, आफूले काम गरेको कुरो नहेर्ने कुरो हुन्छ, मजाले हेर्ने, तर छोरी चाहिँ दिन्न, अहिले मात्रै होइन कहिले पनि दिन्न।
हो, हेर्नुपर्छ, म लान्न।
भगाएर ल भने त के गर्नु होइन।
हस्, दुवैजनालाई धेरै धेरै शुभकामना।
यही हो।